उहाँहरूले अलिकति आफ्नो एउटा देशको जनताको माया छ भने प्लेनलाई किन उडाउँदैछु भनेर किन फुक्दै हिँड्नुपर्छ? डाइरेक्ट उडाएर नेपालमा ल्याउन सकिँदैन र? सकिन्छ नि त, यदि उद्धार गर्नै चाहने हो भने त सकिन्छ नि।
प्रधानमन्त्री
शीर्ष नेताहरू दुई चारजना पाँच सातजनालाई मात्रै हो कि नेपालीको माया नलाग्ने? प्रायलाई त नेपालीको त माया नै लाग्छ नि त। उहाँहरू कतिको हामीले मृत्युको समाचार सुन्दाखेरि हाम्रो आँखाबाट आँसु नआए नि मन त रोयो नि, किनकि त्यो नेपालीको नाताले गर्दाखेरि हो। कति बिचल्ली भएर हेर्नुहोस् त, अहिले कतिको तपाईँको हस्पिटलबाट सन्देश, घरमा सन्देश भनेर आइरहेछ, कोहीको कस्तो आइरहेको छ, कोहीको कस्तो आइरहेको छ। त्यो त हाम्रो नेपालीको एउटा मानवताको नाताले नै हो नि सके। किनकि तपाईँको हेर्नु न अहिलेको स्थितिमा हजुरको तपाईँको एयरपोर्टमा जाउँ त पहिलाको तुलनामा पहिला हामीले सोच्थ्यौँ हामीरा नेपालीहरू धेरै विदेशमा छन् जस्तो लाग्थ्यो, होइन रहेछ नि। तर अहिलेको स्थितिमा हेर्नुहोस् त, पहिलाको तुलनामा विदेश जानेको माहौल यति बढ्दो छ हजुरको, दिनानुदिन बढ्दो छ। विदेशमा गए विदेशमा पनि सुरक्षित रहेनछन् नेपाली त। यस्तै इजरायलको जस्तो द्वन्द्व अरू देशमा पनि त हुन सुरु भइरहेको अवस्था छ नि त। भोलि नै त्यस्तै अवस्था सिर्जना नहोला, नहोस् पनि हामी कामना गर्न चाहन्छौँ। बाइदेव भएको खण्डमा नेपाली जाने कहाँ? न नेपालमा जति पनि अहिले हामी नेता भनेर मानिरहेका दुई चारजना अग्रजहरू हुनुहुन्छ, उहाँहरू नेपालबाट पार्टीबाट नबाहिरिने बेलासम्म यो नेपालीले काँचुली फेर्छ जस्तो मलाई लाग्दैन।
तपाईँले यसो
जन्म नै अब जन्मिएर त ढिला होला, जन्मिसक्नु भएको छ। उहाँहरूलाई हामीले चिने पनि माथि रहेका दलका नेताहरूले पनि चिन्न आवश्यक छ।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बीपीकी महिला नेत्री धना आचार्य। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब धनाजी, अहिले इजरायल र प्यालेस्टाइनी आतंकवादी समूह हमास बीचको युद्धको कारण त्यो क्षेत्रको अवस्था दर्दनाक छ। करिब एक दर्जन जति नेपालीको मृत्यु पनि भएको छ भने सयौं नेपालीहरू चाहिँ हामी देशमा कहिले फर्किन पाउँछौँ भनेर उहाँहरूले याचना गरिरहेको अवस्था छ। सँगसँगै सरकारले पनि अब उद्धारको लागि प्लेन तयार अवस्थामा रहेको छ भनेर भनिरहेको छ। यद्यपि उहाँहरू अहिलेसम्म स्वदेश फिर्ता हुन सक्नुभएको छैन। कतिपय देशले त आफ्ना नागरिकलाई युद्ध भएको भोलिपल्टै आफ्नो देशमा लगिसकेको अवस्था छ। यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? सरकार चाहिँ किन यसरी लाचार जस्तो देखिया छ?
सर्वप्रथम त म सरकारतिरै जान चाहन्छु र विशेष गरी म प्रधानमन्त्रीलाई नै भन्न चाहन्छु। अघि नै हजुरले पनि भन्नुभयो, विभिन्न देशमा आफ्ना नागरिकहरूलाई उद्गार भइरहेको हामीले समाचारहरू पढिरहेका छौँ, देखिरहेका छौँ, यो स्वाभाविक हो। तर त्योभन्दा हाम्रो नेपालको अवस्था हेर्दाखेरि धेरै नै फरक देख्दछु। यो चाहिँ के छ भने राजनीति फितलो हो एकदम। यो राजनीति अहिले हजुरको के भयो भन्नुहुन्छ भने व्यापारमा गयो, दलालीहरूको हातमा गएको कारणले पनि यो यस्तो अवस्था आएको हो भन्न चाहन्छु मैले। र उद्धार गर्नको लागि प्लेन रेडी छ भने त उहाँको मुखको मात्रै एउटा भ्रम हो। हामी चाहिँ सब भ्रममा बाँचिरहेका छौँ के। हामीलाई चाहिँ यस्तो लाग्छ नि, जब चुनाव आउँछ नि, चुनावको कुरा निकाल्न चाहेँ मैले, जब चुनाव आउँछ हामीले भोट हालिरहँदा र हामीले यहाँ औँला रङ्गाइरहँदाखेरि हामीलाई यस्तो लाग्छ हाम्रो फलानुले यस्तो बनाउन पाए त हाम्रो देश त स्वर्ग हुन्छ। केही पनि होइन त्यो, एकदम हामी भ्रममा बाँचिरहेका छौँ। मैले अघि पनि भने दलालीहरूको हातमा हाम्रो देश सुम्पिरहेका छौँ, हामीले पटक पटक सुम्पिरहेका छौँ। र मैले प्रधानमन्त्री लगायत जो पनि हाम्रा टाउके नेताहरू, म त यसरी भन्छु, म टाउके नेताहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसँग सुन्नुहोला र मूल्याङ्कन पनि गर्नुहोला। नेपालीहरू हजुरको 11 जना 10 जना बितिसक्नुभयो, कति घाइतेहरू हुनुहुन्छ, केयर किपरमा पनि हजुरको लगभग 4500 हुनुहुन्छ। र भोलि बिहान यस्तै युद्धहरू अरू देशमा पनि नचल्ला भन्न सकिँदैन के। उहाँहरूले अलिकति आफ्नो एउटा देशको जनताको माया छ भने प्लेनलाई किन उडाउँदैछु भनेर किन फुक्दै हिँड्नुपर्छ? डाइरेक्ट उडाएर नेपालमा ल्याउन सकिँदैन र? सकिन्छ नि त, यदि उद्धार गर्नै चाहने हो भने त सकिन्छ नि।
प्रधानमन्त्री उहाँहरू शीर्ष नेताहरू कुर्सी छोड्नै चाहनु हुँदैन कि? प्रचण्डले 30-35 वर्षदेखि चाहिँ नेतृत्व लिइरहनु भएको छ आफ्नो पार्टीको, यद्यपि पार्टी फुट्दै फुट्दै नयाँ गठन हुँदै आइपुगेको छ। उहाँले 35 वर्षदेखि अध्यक्षको जिम्मेवारी निभाइरहनु भएको छ। बेला बेलामा प्रधानमन्त्री पनि भइरहनुहुन्छ, होइन? शेरबहादुर देउवालाई पाँच चोटि प्रधानमन्त्री बन्नुपर्छ, उहाँहरूले छोड्नै चाहनु हुँदैन। गगन थापा कहिले टुप्लुक्क आउने, कहिले प्रधानमन्त्री बन्ने, विश्वप्रकाश शर्मा कहिले आउने, कहिले उदाउने। मन्त्री पुष्पकमल दाहाल प्रचण्डले बङ्करभित्र रहेका नेपालीसँग कुराकानी पनि गर्नुभयो, त्यो भिडियो पनि सार्वजनिक भएको थियो, होइन?
हजुर,
त्यो भिडियो देख्दाखेरि त प्रधानमन्त्रीले गजबै काम गर्दै हुनुहुन्छ, अब भोलिपल्टै नेपालीहरू चाहिँ स्वदेश फर्किन्छन् भन्ने जुन थियो, त्यस्तो मानसपटलमा त्यस्तो आउँथ्यो। प्रधानमन्त्रीको जुन अभिव्यक्ति हैन, त्यो तपाईँले हेर्नु पनि भयो होला भिडियो, त्यो देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
मैले अघि नै पनि यो कुरा मेटिसकेँ, हामी सबै भ्रममा छौँ। उहाँको अभिव्यक्तिमा त मात्रै सीमित हो क्या, उहाँहरूको कुरामा मात्रै सीमित हो। यति गर्न चाहने व्यक्तिहरूले प्रधानमन्त्रीको मात्रै कुरा नगरौँ, तपाईँ हामी पनि केही काम गर्दैछौँ भने माइकिङ गरेरै तपाईँको विज्ञप्ति निकाल्नुपर्छ जस्तो मलाई लाग्दैन क्या। किन नेपालीलाई ल्याएर पनि हामीले ल्यायौँ भनेर विज्ञप्ति निकाल्न सकिन्थ्यो अथवा प्रचार प्रसार गर्न सकिन्थ्यो होला नि। यति स्वच्छ एउटा नेपालीको नाताले एउटा मानवता छ भने एउटा यति पुष्पकमल प्रचण्डसँग मानवता, उहाँ त मानव हो जस्तो लाग्छ मलाई, उहाँसँग मानवता छ भने उहाँले त्यो गर्न तत्कालै 24 घन्टामा सक्नुहुन्थ्यो क्या। अहिलेसम्म उहाँले के हेरेर बस्नु भएको छ त? तपाईँ आफै देखिरहेको कुरा हो नि त, आश्चर्य लाग्छ।
अब त्यसको लागि त कूटनैतिक पहल हुनु पर्ला होइन। अन्य देशहरूले त अमेरिका, थाइल्यान्ड, रुस लगायतका कतिपय देशले त भोलिपल्टै उहाँहरूका नागरिकलाई चाहिँ लैजानु भयो, यद्यपि कतिजनाको त मृत्यु पनि भयो, त्यो फरक पाटो भयो। तर त्यहाँ भएका आफ्ना नागरिकलाई भोलिपल्टै लैजान सक्ने, रेस्क्यु गर्न सक्ने, नेपालले चाहिँ रेस्क्यु गर्न नसक्ने हुन्छ यत्रो समयसम्म?
त्यो भनेको एकदम केयरलेस हो, वास्ता नगरेकै हो भन्न चाहन्छु म चाहिँ। किनभने जति पनि नेपालीहरू स्टुडेन्टमा जानुभएको छ त्यहाँ कृषि सम्बन्धी एउटा ट्रेनिङ अथवा पढ्नको लागि जानुभएको छ। हाम्रो नेपाल भनेको एउटा कृषि प्रधान देश हो होइन। हामीले जुन चितवनकै भूभागको कुरा गरौँ, चितवनमा हाम्रो कृषिको लागि भनेर जुन हाम्रो पहिलाको ल्यान्ड थियो, अहिले हाम्रो के युद्ध रङ्गशाला बन्यो, त्यसमा कतिपय त्यो विवादमा पनि आएको हजुरहरूले देख्नुभयो, सबै नेपाली आम जनतालाई थाहा भएको कुरा हो। त्यसैलाई पनि तपाईँको डेभलप गर्न सकेको भए, अलिकति विकसित गर्न सकेको भए कतिपय विद्यार्थीहरूलाई यहीँ पनि ट्रेनिङ प्राप्त हुन्थ्यो होला। बाहिर जान हुन्न भन्ने चाहिँ त्यो गलत हो, फेरि जानुपर्छ, बाहिर जान नहुने चाहिँ होइन। उहाँहरू एउटा अध्ययन गरेर आफ्नै नेपालमा आएर कृषिलाई अलिकति विकसित बनाउला भनेर पनि त्यो मानेमा उहाँहरू जानुभएको थियो होला होइन। त्यो जानुमा गलत होइन। तर हाम्रो त यो मैले त सबैभन्दा राजनीतिकै फितलो देख्छु क्या, एकदम फितलोको कारण पुष्पकमल प्रचण्डको आँखा कहिले पनि खुल्दैन जस्तो लाग्छ मलाई। उहाँले चाहिँ अलिकति आँखा खुलाउनु पर्छ, पट्टी बाँधेको जुन त्यो कालो पट्टी छ उहाँले चाहिँ त्यो चाहिँ हटाउनु पर्छ र नेपाली आम जनताको लागि एउटा पुष्पकमल प्रचण्डै हो भन्ने चाहिँ बनाउनु पर्छ। किनकि जुन तपाईँको पहिला जुन उहाँ जनयुद्धमा होमिनु भयो, युद्ध भयो नेपालमा होइन, युद्ध भइसकेपछि 62-63 उहाँहरूको गणतन्त्र भनेर गणतन्त्रवादी हामी नेपालमा उल्टो पल्टा बनाउँछौँ, देशलाई पुरा हामी कोल्टो फर्काउँछौँ, राजा फालेसी त हामी त पुरा यसलाई देशलाई के भन्छ सिङ्गापुर बनाउँछौँ, यस्ता भाषण त हामीले धेरै सुन्यौँ नि त, सुन्यौँ। तर मैले अघि नै पनि भने हामीले जति सुन्छौँ हामी एकदम भ्रममा छौँ कि हामी यति खुसी हुन्छौँ कि ओहो हाम्रो देश त अब सिङ्गापुर नै बन्ने भयो। सिङ्गापुर बनाउनु पर्ने कारण के हो मैले नबुझेको। नेपाललाई त नेपाल बनाऊ न, सिङ्गापुर बनाउनु पर्ने किन? सिङ्गापुरको तुलनामा त हाम्रो नेपाल त हेर्नुहोस् यति सुन्दर छ नि, कि हजारौँ गुणा लाखौँ गुणा भन्नु नि, सयौँ गुणा पनि होइन।
सयौं गुणा सुन्दर छ।
हेर्नु के को अभाव छ हाम्रो नेपालमा, ल भन्नु त, केमा हामी कमी छौँ? जलविद्युतको लेखु लेख्नु, हरियाली हेर्नुहोस्, डाँडा काँडा हेर्नुहोस्। यो नेपालको लागि मान्छेले एउटा टुरिज्मको लागि अन्तर्राष्ट्रिय एउटा टुरिज्म बनाउनको लागि विदेशीहरूले बरु नेपालमा पहल गरिरहेको अवस्था छ। तर हामीले नेपाली भएर नेपालको भूभागलाई चिन्न नसक्नुको कारण के त, ल भन्नु त? आश्चर्य लाग्दो कुरा छ क्या। यहाँ त हामी सधैँ यहाँ अलङ उलुङ गर्ने सुन्ने हजुरको ऊ आएपछि त मैले अघि पनि भने ऊ आएपछि त हामीले त सर्वस्व गरिदिन्छ, नेपाललाई सिङ्गापुर बनाइदिन्छ, अमेरिका बनाइदिन्छ, यो बनाइदिन्छ, ऊ बनाइदिन्छ भन्ने न्युजहरू हेर्ने, लाइक कमेन्ट गर्ने, हामी त्यतिमा सीमित भयौँ क्या। अलिकति नेपाललाई अबको राजनीतिमा मैले युवाको खाँचो देख्छु। युवा हजुर
युवाको त खाँचो देख्नुहुन्छ, तर दिन प्रतिदिन युवाहरू चाहिँ विदेशी रहेछन्।
विदेशी रहेका छन्, त्यो अवस्था पनि त हाम्रो राजनीतिले नै बनाएको भन्छु मैले। किनकि तपाईँको हेर्नु न अहिलेको स्थितिमा हजुरको तपाईँको एयरपोर्टमा जाउँ त पहिलाको तुलनामा पहिला हामीले सोच्थ्यौँ हामीरा नेपालीहरू धेरै विदेशमा छन् जस्तो लाग्थ्यो, होइन रहेछ नि। तर अहिलेको स्थितिमा हेर्नुहोस् त पहिलाको तुलनामा विदेश जानेको माहौल यति बढ्दो छ हजुरको, दिनानुदिन बढ्दो छ। विदेशमा गए विदेशमा पनि सुरक्षित रहेनछन् नेपाली त। यस्तै इजरायलको जस्तो द्वन्द्व अरू देशमा पनि त हुन सुरु भइरहेको अवस्था छ नि त। भोलि नै त्यस्तै अवस्था सिर्जना नहोला, नहोस् पनि हामी कामना गर्न चाहन्छौँ। बाध्य भएको खण्डमा नेपाली जाने कहाँ? न नेपालमा।
तपाईँले यसो भन्दै गर्दाखेरि मलाई याद आयो, अहिले मिडल इस्टको अवस्था पनि त्यस्तै छ हैन। इजरायल र प्यालेस्टाइनको विद्रोही समूह बीचको जुन युद्धको कारणले गर्दाखेरि समग्र मिडल इस्ट नै अहिले जोखिममा छ भन्ने गरिन्छ हैन। साउदी, कतार, दुबई लगायतका देशहरूमा पनि अहिले मलारिया जस्तो अवस्था सिर्जना भएको छ। उहाँहरूले चाहिँ अब पहल पनि गरिरहनु भएको छ युद्ध रोक्नको लागि, तैपनि त्यो देखिँदैन कि। अर्कोतिर रुस र युक्रेन बीचको युद्धले समग्र युरोपको अवस्था त देख्न सकिन्छ हैन। त्यसमाथि अहिले ताइवानतिरका कुराहरू पनि आइरहेका छन्, काश्मीरतिरका कुराहरू पनि आइरहेका छन् हैन। अनि धेरै देशमा चाहिँ अहिले यस्तै यस्तै वातावरण सिर्जना भइरहेको छ। नेपालीले चाहिँ यहाँ नेपालमै बसेर काम गर्न पनि नसक्ने, रोजगारी पनि पाउन नसक्ने, 10-15 हजारको जागिर पाउन पनि यति धेरै पापड मोल्नुपर्ने अवस्था। विदेशमा जाउँ, विदेशमा पनि सुरक्षित छैन। जाने चाहिँ कहाँ हो नेपाली?
त्यही त मैले अघि नै भनिसकेँ, यो धर्म धर्म बीच युद्ध हुनु, जातीय जातीय बीच युद्ध हुनु यो एक किसिमले गलत हो। त्यो विदेशमा मात्र नभइकन अहिले हामीले नेपालमा पनि देखिरहेका छौँ। मैले यसो आफ्नो अध्ययन एउटा आफ्नै तरिकाले अध्ययन गरिरहँदाखेरि हजुरको नेपालमा पनि अहिले जातीय जातीय बीच र धार्मिक धार्मिक बीच यो युद्ध गराइँदैछ। यसमा मैले हाम्रो आम नेपालीहरूलाई पनि एउटा आग्रह गर्न चाहन्छु। हाम्रो पनि नेपालमा धेरै किसिमको जात जातिहरूको नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू बस्दै आउनुभएको छ। अहिले उहाँहरूको त्यो भ्रममा परेर आफ्नो जातीय जातीय बीच नेपाली नेपाली बीच युद्ध गर्नु चाहिँ गलत हो। अहिले कतिपय हामीले धरानमा देख्यौँ, हामीले देखिरहेका छौँ यस्तो केसहरू एकदम बढ्दो क्रममा छ। अहिले यसको यो तन्त्र भन्छ नि, यो पनि यो खेल छ नि, यो खेल अर्कैले खेलिरहेको छ। यो धर्म धर्मलाई युज गरेर नेपाली नेपालीले नै लडाउन खोजेको अवस्था अहिले देखिन्छ है। त्यो चाहिँ गर्नु गलत हो। अब मैले भनिसकेँ, हाम्रो नेपालमा त कस्तो भयो भन्नुहुन्छ, नेपालमा गरी खान पनि नसकिने, गरौँ सरकारी जागिर खायो 10-12 हजार 15-20 हजार, अहिलेको समयले हेर्दाखेरि दुईटा बच्चा पढाउन पनि पुग्दैन। हेर्नुहोस् हजुर, खाने के हो? ल घर भएकाले त घरमा खालान बस्छन्, हामी धेरै जसो अब केही गर्छौँ भनेर जस्तो आफ्नै ठाउँ छोडेर पाल्नको लागि तपाईँको हो, यही कुरा गर्दैछु मैले।
एउटा परिवार पाल्नको लागि काठमाडौँमा 50,000 रुपियाँ चाहिने रहेछ।
अहिले एउटा सानो परिवार, त्यही पनि दुईटा बच्चा बच्ची एउटा बुढाबुढी पालिनको लागि त्यही पनि न्यूनतम खर्च हो हजुर, यो न्यूनतम खर्च हजुरको 50,000 लाग्ने अवस्था देखिरहेको छ, भोगिरहेको छ भने अहिले यहाँनिर जागिर खाउँ भने नि 15-20 हजार गर्ने के, बाहिर जाउँ भने पनि बाहिर जाने अवस्था रहेन, अनि गर्ने के? ल नेपाली त अब तपाईँको त बिचमा परेको अवस्था देखियो नि। त्यही भएर अब यो अलिकति राजनीतिलाई परिवर्तन गर्नुपर्छ, देशमा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब एक हिसाबले सोच्दाखेरि अब अहिलेको तपाईँको कतिपय पार्टीकै भित्रकै कुरा गर्दाखेरि र मूल्याङ्कन गर्दाखेरि पनि मान्छेले राजा आइदिए हुन्थ्यो भन्नेतिर पनि मान्छे जान थाले क्या। त्यो कारण मैले यसो बुझ्छु क्या, किन यसो भन्या होला। कुनै बेला त जनताले नै, हुन त राजा त स्वत आफ्नो हिसाबले निस्किनु भएको हो, तर पनि जनताकै उसले युद्धबाटै फालिएको हो, काङ्ग्रेसले फालेको हो भन्ने त छ नि होइन। अहिले यही नेपालीहरूले फाले, यही नेपालीहरूले राजा ल्याउनुको कारण के हो त भन्दाखेरि हजारौँ टाउकाहरूले खानुभन्दा राजा भनेको त राजाको त एउटै टाउको होला, एउटै टाउकोले खाँदाखेरि त्यो नेपालको स्थिति अलिकति सुध्रिन्थ्यो कि, नेपाली जति पनि अलिकति युवा युवती छन् विदेशी प्लान हुनुपर्ने थिएन कि, देशमै केही रोजगारको व्यवस्था हुन्थ्यो कि भन्ने एउटा आशाको दियो हो जस्तो पनि लाग्छ मलाई होइन। पहिलाको हुन पनि अवस्था हेर्दाखेरि त्यो पनि देखिन्छ। हजुरको राजा हुँदाको अवस्थामा हामीलाई कल कारखाना उद्योगहरू हेर्नुहोस् त राम्रोसँग जब हामी बच्चा अवस्थामा थियौँ त्यो बेलामा राम्रोसँग चलिरहेको अवस्थामा थियो नि, त्यो हामीले पढ्यौँ कतिपय देख्यौँ पनि। तर अहिलेको त्यही अवस्था पल्टाएर हेर्दाखेरि नेपालमा पहिलाको उद्योग धन्दाहरू त हजुरको कहाँ गए, कता बिके, कहाँ प्लान भए, त्यो त दलले गरेको हो नि।
अब धनाजी, यो देश भन्ने नि हैन, एकजना मात्रै असल नेता जन्मिने हो भने देशमा कायापलट हुन सक्छ भनेर धेरै उदाहरण पनि छन्। मलेसियालाई हेर्न सकिन्छ, सिङ्गापुरलाई हेर्न सकिन्छ, दुबईतिर हेर्न सकिन्छ, अहिले इजरायलतिर पनि हेर्न सकिन्छ। इजरायलले उसले आफ्नै बलबुतामा मरुभूमिलाई चाहिँ कृषि उपजको केन्द्र बनाइदियो। संसार अहिले त्यहाँ प्रविधि सिक्नको लागि जान्छन् हैन। अनि धेरै कुरामा इजरायलीहरू, यहुदीहरू सक्षम छन् हैन। अन्य धेरै देश छन्, त्यो मैले अघि पनि भने।
नेपाल त प्रकृतिले पनि हामीलाई साथ दिया छ हैन, यहाँ टुरिज्मको प्रचुर सम्भावना छ, धेरै सम्भावनाहरू छन्। यी सम्भावना हुँदा हुँदै पनि एकजना गलत पात्र भनौँ, अन्य धेरै पात्रहरूको कारणले गर्दाखेरि नेपाल चाहिँ बस्न नसक्ने देशको रूपमा परिणत भइरहेछ। अब खतरा खालको नेता, भिजन भएको नेता, देशलाई कायापलट बनाउन सक्ने नेता कहिले जन्मिएलान्?
यस्तो जन्मिन त जन्मिनै सकेका होलान्, तर उनीहरूको स्थान नभएको नै हुनसक्छ। अब अहिले कस्तो छ भने माओवादी, काङ्ग्रेस र के भन्छ एमाले मात्र राजनीतिका दलका पार्टीहरू हुन् भनेर मान्छेको मुखमा झुन्डिरहेको अवस्था छ। त्यो हुन त त्यहाँभित्रका कतिपय त्यहीँका सदस्यहरू पनि अथवा त्यही पार्टीमै रहनुभएका व्यक्तिहरू पनि कतिपय राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। सबै व्यक्तिहरू गलत हुनुहुन्छ चाहिँ हामी भन्दैनौँ। पार्टी गलत कहिले पनि हुँदैन, पार्टीलाई चलाउने र चलाउने व्यक्तिहरू गलत हुन् है। त्यसमा चाहिँ अब अहिलेको अवस्था हेर्दाखेरि जति पनि अहिले हामी नेता भनेर मानिरहेका दुई चारजना अग्रजहरू हुनुहुन्छ, उहाँहरू नेपालबाट पार्टीबाट नबाहिरिने बेलासम्म यो नेपालले काँचुली फेर्छ जस्तो मलाई लाग्दैन। जन्म नै अब जन्मिएर त ढिला होला, जन्मिसक्नु भएको छ। उहाँहरूलाई हामीले चिने पनि माथि रहेका दलका नेताहरूले पनि चिन्न आवश्यक छ। उहाँहरूले धेरै वर्ष नेपाललाई मरुभूमि बनाइसक्नुभयो उहाँले भन्ने हो भने। अघि नै पनि मैले भनिसकेँ नेपालमा के छैन, कृषिको लागि हेऱ्यो त्यस्तै छ हजुरको। अब नेपाल कृषि प्रधान देश भइकन पनि कस्तो दुर्भाग्य, इजरायलमा हामीले कृषिको लागि ट्रेडिङ गर्न स्टुडेन्ट पठाउनु पर्ने, हाम्रो लागि त नेपालीको लागि त एकदम दुर्भाग्य कुरा हो नि। त्यसलाई एउटा सच्चा एक दुईजना राजनीतिक दल होस् अथवा कुनै पनि जन्मिरहेका जुन चिनेर जुनसुकै पार्टीबाट पनि, जुनसुकै पार्टीबाट आउँदा पनि हुन्छ कि, तर नेपाल नेपाल रहन पर्यो। मलाई चाहिँ पार्टीसँग यो ऊ भन्दा पनि म चाहिँ हुन त नेपाली कङ्ग्रेस बिपीको हो होइन, तर एउटा आस्था हामीसँग रहन्छ, आफ्नो पार्टीको मायाले गर्दा पनि हामीसँग एउटा बिपीको आस्था छ। बिपीको आस्थालाई हामी हिँडिरहँदाखेरि मार्न सक्दैनौँ, कुल्चिन सक्दैनौँ कहिले पनि। हामी सधैँ श्रद्धा गरेर शिर माथि राखेर हामी हिँडिरहेको अवस्था हुन्छ। तर पनि एउटा स्वच्छ छवि भएको जुनसुकै पार्टीको पनि व्यक्ति आउनुहुन्छ भने हामीले स्वीकार्न त तयार हुनुपर्छ नि। मलाई चाहिँ त्यस्तो लाग्छ। जन्मिनु भइसकेको छ, जन्मन त ढिलो हुन्छ, तर पनि हामीले भन्दा पनि जुन माथिका अग्रजहरूले हुनुहुन्छ उहाँहरूले नचिनेको अवस्था हो। अब उहाँहरूले युवाहरूलाई देश सुम्पियो भने नेपालले काँचुली फेर्ला जस्तो लाग्छ मलाई चाहिँ। केही न केही फरक हुन्छ, किन अहिलेको जुन पढे लेखेको शिक्षित युवा युवती हुनुहुन्छ
अब उहाँहरू शीर्ष नेताहरू कुर्सी छोड्नै चाहनु हुँदैन कि। प्रचण्डले 30-35 वर्षदेखि चाहिँ नेतृत्व लिइरहनु भएको छ आफ्नो पार्टीको, यद्यपि पार्टी फुट्दै फुट्दै नयाँ गठन हुँदै आइपुगेको छ। उहाँले 35 वर्षदेखि अध्यक्षको जिम्मेवारी निभाइरहनु भएको छ, बेला बेलामा प्रधानमन्त्री पनि भइरहनुहुन्छ होइन। शेरबहादुर देउवालाई पाँच पाँच चोटि प्रधानमन्त्री बन्नुपर्छ, उहाँहरूले छोड्नै चाहनु हुँदैन।
पाँचचोटि
गगन थापा कहिले टुप्लुक्क आउने, कहिले प्रधानमन्त्री बन्ने, विश्वप्रकाश शर्मा कहिले आउने, कहिले उदाउने, गगन थापापछि अब यता हर्क साङपाङका कुराहरू आउँछन्, त्यहाँबाट बालेनका कुराहरू आउँछन्, उहाँहरू कहिले बन्ने, यस्तो पो छ त।
बालेनको त्यही भएर त मैले भनिसकेँ उहाँहरूले अब कुर्सीलाई छोड्नेतिर लाग्नुपर्छ र युवा पुस्तालाई चाहिँ देश सुम्पियो भने देशमा धेरै नै परिवर्तन आउँछ। अब उहाँहरूले यो सोच्नु भएको छैन जस्तो लाग्छ, भोलि हामी जन्मेसी मर्नुपर्छ भन्ने त्यो चाहिँ सोच्नु भएको छैन कि जस्तो लाग्छ। यति सोच्ने हो भनेर नेपालको माया लाग्ने हो भने अथवा म एउटा नेपालीको नाताले नेपाललाई चाहिँ बचाउनुपर्छ भन्ने एउटा सोच हुने हो भने उहाँहरूले कुर्सीको लागि ताना ताना हानाहान गरेर एउटा दलालीको रूपमा चाहिँ उपस्थित हुनुहुन्थेन कि म त उहाँहरूलाई दलाली नै भन्छु। अलि यो त नत्र नेपाल यस्तो थियो र हेर्नु न पहिलाको अवस्था र अहिलेको अवस्था हेर्नुहोस् त। मेरै कुरा गरौँ न, म बचपनको अवस्था र अहिले म बढिरहँदाको अवस्था हेर्नु त नेपालको स्थिति कस्तो छ। हामीले त सुधार भएको अझ राम्रो सुन्दर नेपाललाई देख्न चाहन्थ्यौँ नि, तर नेपाल चाहिँ मरुभूमि देशहरू सुन्दर हुँदै गए, सुन्दर नेपालहरू मरुभूमि हुँदै गए कि। यो भनेको त एकदम अहिले राजनीतिलाई व्यापारको रूपमा लिइयो। राजनीति भनेको त शुद्ध सेवाको लागि हो नि हजुर। एउटा जब अहिले मान्छेले कति व्यक्तिहरू हुनुहुन्छ सोसल सर्भिसको कामहरू गर्दै हिँड्नु भएको छ, उहाँहरूले निष्पक्ष रूपमा जति सक्नुहुन्छ उहाँ आफ्नो तरिकाबाट गर्दै हिँड्नु भएको छ। र हाम्रो शीर्ष नेताहरू आफ्नो स्थानमा रहँदा पनि देशको सेवा गर्न सक्नुहुन्न क्या।
कूटनीति के राजनीति भन्नु, यस्तो के राजनीति भन्नु, तपाईँ आफै भन्नु न, के राजनीति भन्ने? यस्तो राजनीति गर्ने शीर्ष नेताहरू जति पनि हुनुहुन्छ दुई पाँचजना, किन पटक पटक नाम लिनु? उहाँहरू सुध्रिन जरुरी छ र उहाँहरूले आफ्नो आँखाको पट्टी खोल्न जरुरी छ र आफ्नो बसिरहेको कुर्सी छोड्न जरुरी छ। म त यति नै भन्न चाहन्छु।
अहिले बजारमा के हल्ला छ भन्दाखेरि इजरायलमा नेपालीहरूको बिचल्ली अवस्था छ र उहाँहरूलाई उद्धार गर्नको लागि जनता पो सडकमा उत्रिनुपर्ने हो कि दबाब दिनुपर्ने हो कि भन्ने आवाजहरू पनि उठ्न थालेका छन्। हुन त आन्दोलन नगरिकन केही सम्बोधन नै हुँदैन नेपालमा, हैन? महिलाहरू सडकमा उत्रेर थाल बोकेर ढ्याङ्ग्रो बोकेर चाहिँ उत्रे भने पक्कै पनि प्रधानमन्त्रीको आँखा खोल्ला कि भन्ने कुराहरू पनि छन् कि अब इजरायलमा बिचल्लीमा परेका नेपालीको उद्धारको लागि जनता सडकमा उत्रिनु पर्ने हो?
त्यो अवस्था त होइन, किनकि शीर्ष नेताहरूले त सोच्नुपर्ने कुरा हो। तर अन्तिम बिन्दु भनेको फेरि नेपालमा आन्दोलन नै हो। आन्दोलन बिना वैकल्पिक अरू केही पनि देखिँदैन। त्यो चाहिँ अवस्था मेरो विचारमा शीर्ष नेताहरूले लिनु हुँदैन कि त। यदि ल्याएको अवस्थामा आन्दोलन पनि गर्न नेपालीहरू त पछि पक्का हट्दैन। शीर्ष नेताहरू दुई चारजना पाँच सातजनालाई मात्रै हो कि नेपालीको माया नलाग्ने? प्रायलाई त नेपालीको त माया नै लाग्छ नि त। उहाँहरू कतिको हामीले मृत्युको समाचार सुन्दाखेरि हाम्रो आँखाबाट आँसु नआए नि मन त रोयो नि, किनकि त्यो नेपालीको नाताले गर्दाखेरि हो। कति बिचल्ली भएर हेर्नुहोस् त, अहिले कतिको तपाईँको हस्पिटलबाट सन्देश, घरमा सन्देश भनेर आइरहेछ, कोहीको कस्तो आइरहेको छ, कोहीको कस्तो आइरहेको छ। त्यो त हाम्रो नेपालीको एउटा मानवताको नाताले नै हो नि। सकेसम्म आन्दोलनको अवस्था नआओस् म कामना गर्न चाहन्छु। यदि अवस्था आयो भने वैकल्पिक भनेको त आन्दोलन नै हो, तर त्यो चाहिँ नआओस्। तर हाम्रो प्रायः जसो अवस्थामा मैले देखेको आन्दोलन बिना केही पनि सफल भएको देखिँदैन। सडकमा उत्रिनै पर्ने, हजुरले भने जस्तो ढ्याङ्ग्रो ठटाउनै पर्ने, भएन भने महिलाहरूले कपडा खोलेर भए पनि विरोध गर्नुपर्ने, काला।